60।
3:32 डन। मिलते हैं कल। और एक आज मेरा काम था ये बाथरूम में इस टाइप का टाइल्स लगाने का, इस टाइप का काम।
तरकारी खानु न, मैले बाटोमा खाने। मेरो खुट्टा दुखिरहेको छ, म घर जाने हो। एक्सरे गर्नु। घोप्टै पर्न नसकिने होइन, बालुवा हड्डी।
माथि बसेर खानुपर्ने त यार।
त्यहाँ जाउँ त, खाना
हेर्नुहोस् गाइस, फाइनली चाहिँ हाम्रो सारू चाहिँ अहिले ढिलो आउनुभयो, खाना खान लाग्नु भएको छ। उहाँले चाहिँ नयाँ युट्युब च्यानल खोल्नु भएको छ। फाइनली उहाँ पनि युट्युबर हुने अरे।
लाइक एन्ड सब्सक्राइब गरिदिनु।
अनि
भर्खरै चिकनमा रविलाले खाने घर
यो लोकल कुखुराको टाउको हो।
रविको घर आगो लाग भनेर हालेको नि त।
हँ?
रविवार चिकनमा छ। कहाँ छ?
1 बजे खुवाइ भयो, आज 2 बजे खुवाइ भयो। हामीले 1 बजे खायौँ, 1:30 बजे। सारू चाहिँ आज 2 बजे खान लाग्नु भएको छ।
गाइस, मेरो च्यानललाई सब्सक्राइब गर्नु होला।
च्यानलको भन्नु न आइडी।
आइडी स्मार्ट टिम।
स्मार्ट टिममा चाहिँ तपाईँले फाइनली चाहिँ सब्सक्राइब अनि लाइक, कमेन्ट, सेयर चाहिँ गर्न नभुल्नु होला है हाम्रो सारूलाई है। गाइस, फाइनली यो भिडियो तपाईँहरूसँग आइपुग्यो भनेपछि
सब्सक्राइब गर्नु।
फाइनली यो मोबाइल हेर्ने तरिका देख्न सक्नुहुन्छ तपाईँ, तन्केर हेर्नुभयो यहाँले। ए उता हाम्रो चाहिँ उता पनि हुनुहुन्छ साहब, ठेकदार साहबै हुनुहुन्छ उता पनि। फाइनली हाम्रो ग्याङ चाहिँ हेर्नुहोस्, यो तिनजना चाहिँ सबै ठेकदार हुन्। गाइस, फाइनली चाहिँ हाम्रो काम चाहिँ यो टाइल लगाउने काम हो, मार्बल, ग्रेनाइट, टाइल सब लगाउँछौँ। हेर्नुहोस्, फाइनली तपाईँहरू देख्न सक्नुहुन्छ। म यता पनि देखाइजाउँ। आज चाहिँ यहाँ चालु भइरहेको छ काम। फाइनली भन्नुपर्दा तपाईँहरू देख्न सक्नुहुन्छ गाइस है, धर्मेन्द्र मी भ्लोगलाई चाहिँ तपाईँहरूले लाइक एन्ड सब्सक्राइब एन्ड चाहिँ फलो गर्न चाहिँ नभुल्नु होला है साथीहरू। तपाईँहरूको सपोर्टले गर्दा थप अरू भिडियो पनि तपाईँहरूको माझमा ल्याउने हौसला मलाई मिल्नेछ गाइस। हामी फाइनली अहिले च्यामामा छौँ, कोहलपुर चिसापानी च्यामा, फाइनली खिमा दिदीको घरमा गाइस। अगाडि सुर्खेत जाने रोड छ, देख्न सक्नुहुन्छ तपाईँहरू। देख्न सक्नुहुन्छ गाडी हिँडिरहेको छ। हामी फाइनली अहिले चाहिँ यहाँ रेस्ट गरिरहेका छौँ। ओके बाई अहिलेलाई। गाइस, फाइनली चाहिँ हाम्रो खिमा दिदी यहाँ हुनुहुन्छ, घर मालिक नि। हामीले चाहिँ यहाँको घर बनाउन लागेका छौँ गाइस है। फाइनली एकदम राम्रो हुनुहुन्छ उहाँ चाहिँ।